आगामी आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक, साना तथा मझौला उद्यमीलाई राहत दिने लगायत व्यवस्था। विभिन्न भूभागमा बाढी र पहिरोले वितण्डा मचाइरहँदा मधेस प्रदेशलाई भने सुक्खाग्रस्त क्षेत्र घोषणा। अमेरिकामा जन्मिएका प्रवासीलाई नागरिकता नदिने निर्णयमा रोक, सर्वोच्चको फैसलालाई संघीय अदालतले उल्ट्याइदियो। र साफ अन्डर 20 महिला च्याम्पियनसिपको आफ्नो पहिलो खेलमा नेपालले आज भुटानसँग खेल्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
नेपाल राष्ट्र बैंकले स्वस्थ अर्थतन्त्रको अवस्थालाई ध्यान दिँदै लचिलो मौद्रिक नीति ल्याएको छ। केन्द्रीय बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले आगामी आर्थिक वर्षका लागि नयाँ मौद्रिक नीति सार्वजनिक गर्नुभएको हो। आगामी आर्थिक वर्षको मौद्रिक नीति मार्फत केन्द्रीय बैंकले नीतिगत दर घटाएको छ। मौद्रिक नीतिमा स्थायी तरलता दर अर्थात् बैंक दर 0.5% बिन्दुले घटाई 6%मा झारिएको छ। नीतिगत दर 5%बाट घटाई 4.5% बनाइएको छ। मौद्रिक नीतिले बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा प्रवाह हुने कर्जा वृद्धि 12% प्रक्षेपण गरेको छ। अधिक तरलता र ब्याजदर घटाएको सहज परिस्थितिमा मौद्रिक नीतिको कार्यदिशा लचिलो अवलम्बन गरिएको गभर्नर पौडेलले बताउनुभयो। मौद्रिक नीतिमा साना तथा मझौला उद्यमीलाई राहत मिल्ने प्रावधान राखिएको छ। 3 करोडसम्म प्रवाह भएको कर्जालाई साना तथा मझौला उद्यममा प्रवाह भएको कर्जामा समावेश गरी तोकिएको क्षेत्रमा प्रवाह हुने कर्जामा गणना गरिने भएको हो। हुलाकी राजमार्ग तथा मध्यपहाडी लोकमार्गमा उद्योग तथा व्यवसायलाई प्रवर्धन गर्न सो क्षेत्रका स्थानीय व्यवसायलाई प्रवाह हुने कर्जाका आधार दरमा बढीमा 2% बिन्दुसम्म मात्र प्रिमियम थप गरी कर्जा प्रवाह हुने व्यवस्था मिलाइएको राष्ट्र बैंकले जनाएको छ।
देशका विभिन्न भागमा वर्षापछिको बाढी र पहिरोले जनजीवन प्रभावित भइरहँदा मधेस प्रदेश सरकारले भने मधेसलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको छ। मधेस प्रदेश सरकार मन्त्रीपरिषदको हिजो साँझ बसेको बैठकले प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको हो। वातावरणीय असन्तुलनका कारण समयमा वर्षा नहुँदा धान रोपाईमा समस्या उत्पन्न भएको र धान रोपिएका खेतमा पनि धाजा फाट्न थालेपछि प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरिएको हो। बैठकले सुक्खाग्रस्त मधेस प्रदेशका किसानका लागि आवश्यक विशेष राहत प्याकेज घोषणा गर्न संघीय सरकारसँग आग्रह गर्ने निर्णय पनि गरेको छ। यस्तै दात्री निकायलाई पनि आवश्यक सहयोग गर्न प्रदेश सरकारले आह्वान गर्ने निर्णय गरेको हो। यसका साथै पर्साको वीरगञ्ज सहित विभिन्न स्थानमा देखिएको खानेपानी संकट समाधानका लागि आवश्यक स्रोत साधन परिचालन गर्ने निर्णय पनि बैठकले गरेको छ।
सुनचाँदी व्यवसायीले आन्दोलनका कार्यक्रम फिर्ता लिएका छन्। सरकारसँग 6 बुँदे सहमति भएपछि आन्दोलनको कार्यक्रम फिर्ता लिइएको हो। विलासिताको परिभाषाभित्र राखिएको सुन तथा सुनका गरगहनाको विषयमा आवश्यक अध्ययन गरी पुनरावलोकन गर्न 6 बुँदे सहमति भएसँगै व्यवसायीले आन्दोलन फिर्ता लिएको वार्तामा सहभागी सांसद तथा पूर्व मन्त्री छविलाल विश्वकर्माले जानकारी दिनुभयो। सरकारले बजेट मार्फत सुनमा विलासिता कर लगाउने घोषणा गरेको थियो। नयाँ करको विरोध गर्दै सुनचाँदी व्यवसायीले देशभर नै आन्दोलन गर्दै आएका थिए। गैराती अबेरसम्म अर्थ मन्त्रालयमा भएको वार्तामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, आन्तरिक राजस्व विभाग, भन्सार विभाग, नेपाल राष्ट्र बैंक, नेपाल सुनचाँदी व्यवसाय महासंघ, नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघ, नेपाल सुनचाँदी व्यवसाय तथा कालीगढ सङ्घर्ष समिति, नेपाल सुनचाँदी रत्न तथा आभूषण सङ्घ लगायतको सहभागिता रहेको थियो। व्यवसायीका माग सम्बोधन गर्न एक कार्यदल समेत गठन गरिनेछ। गठित कार्यदलले सुनचाँदी तथा बहुमूल्य धातु तथा रत्न पत्थरमा लाग्ने राजस्वका दरसँग सामञ्जस्यता हुने गरी राजस्वका दर कायम गर्न लगायतका विषयमा सिफारिस गर्नेछ।
राष्ट्रिय सभाको बैठक अहिले बसिरहेको छ। नयाँ बानेश्वर स्थित संसद भवनमा जारी बैठकमा ज्येष्ठ नागरिकको जीवन सुरक्षित, गुणस्तरयुक्त र सम्मानित बनाउन विशेष व्यवस्था गर्नुपर्ने भन्ने जरुरी सार्वजनिक महत्वको प्रस्तावमाथि छलफल जारी रहेको छ। यस्तै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले जलस्रोत विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्ने कार्यसूची छ। साथै गृहमन्त्री रमेश लेखकले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव बैठकमा प्रस्तुत गर्नुहुने कार्यसूची छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले विकास र समृद्धि सँगसँगै जनसङ्ख्याको समान विकास नभए मानव अस्तित्व खतरामा पर्ने भएकाले समयमा विवाह गरेर सन्तान उत्पादनमा लाग्न आग्रह गर्नुभएको छ। विश्व जनसङ्ख्या दिवसका अवसरमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा आयोजित राष्ट्रिय जनसङ्ख्या नीति 2082 सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री ओलीले विकास र जनसङ्ख्याको गतिसँगै हुनुपर्नेमा जोड दिँदै हरेकले आफ्नो सन्तान वृद्धिलाई उत्तरदायित्वका रूपमा लिनुपर्ने बताउनुभयो। यसैबीच नेपालमा जनसङ्ख्या वितरण असन्तुलित हुन थालेको सरकारी अध्ययनले देखाएको छ। प्रजनन दर घट्दै गएको, जनसङ्ख्या वृद्धि दर घट्दै गएको, युवा जनसाङ्ख्यिकीय लाभांश लिन नसकेको र बढ्दो आन्तरिक र बाह्य बसाइसराईले जनसाङ्ख्यिकीय चुनौती थपिँदै गएको जनाइएको छ। सोही चुनौतीलाई समाधानका लागि सरकारले राष्ट्रिय जनसङ्ख्या नीति 2082 स्वीकृत समेत गरेको छ। यसबाट नेपालका वर्तमान समयमा देखिएको जनसाङ्ख्यिकीय चुनौतीलाई समाधान गर्न यो नीतिले सहयोग पुग्ने सरकारले लक्ष्य लिएको छ। आगामी 3 दशकभित्रमा जनसाङ्ख्यिक लाभ लिनुपर्ने भन्दै विभिन्न तथ्याङ्क सार्वजनिक भएको अवस्थामा सरकारी नीति कसरी प्रभावकारी बन्न सक्छ भन्ने विषयमा हामीले त्रिभुवन विश्वविद्यालय अन्तर्गत जनसङ्ख्या अध्ययन केन्द्रीय विभागका सहप्राध्यापक पदमप्रसाद खतिवड़ासँग संवाद गरेका छौँ।
नेपालको जनसङ्ख्या घट्ने दर चाहिँ हो, तर सङ्ख्या घटेको होइन। यस हिसाबले हेर्दाखेरि यसलाई चाहिँ अब व्यवस्थापनको पक्षबाट हेर्नुपर्छ जस्तो मलाई लाग्छ। र यसचोटिको नाराले पनि वास्तवमा यङ पिपललाई आफ्नो फ्यामिली कस्तो रहने, कस्तो बनाउने भनेर चाहिँ त्यो नारालाई केन्द्रित गरेको छ र त्यस सन्दर्भमा नेपालको सन्दर्भमा यो नारा पनि एकदमै सान्दर्भिक छ। र अहिले चाहिँ समग्रमा युवा पङ्क्तिमा जनसङ्ख्या व्यवस्थापनलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने बारेमा नीति कार्यक्रमले सम्बोधन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
सरकारले राष्ट्रिय जनसङ्ख्या नीति पनि भर्खरै स्वीकृत गरेको छ। दम्पतिहरूलाई जन्मदर वृद्धि गर्नको लागि हामीले कस्ता खालका व्यवहारिक कठिनाइहरू देखिन्छ?
अहिले सार्वजनिक क्षेत्रका कुराहरू गर्दा जनताको प्रत्यक्ष सरोकारका विषय भनेको शिक्षा, स्वास्थ्य र रोजगारी हो। युवा पङ्क्तिमा जाँदाखेरि चाहिँ दम्पतिहरूलाई खास गरी यसैको चाहिँ समस्या बढी बोध भइरहेको उहाँहरूले महसुस गरिरहनु भएको अवस्था छ। त्यसो हुँदाखेरि चाहिँ अब हामीले जनसङ्ख्यालाई चाहिँ व्यवस्थापनको सन्दर्भमा अहिलेको संसारभरिको जनसङ्ख्या घट्ने क्रमलाई हेर्दा भविष्यमा नेपालमा पनि जनसङ्ख्या चाहिँ घट्यो भने यसले हाम्रो मानव स्रोतको आवश्यकता पूर्ति गर्नलाई चाहिँ कठिनाइ हुन्छ भन्ने हिसाबले हेर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि मैले यहाँ राख्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ युवा पङ्क्तिमा खास गरी नव दम्पतिहरूमा चाहिँ शिक्षा, स्वास्थ्य र रोजगारीको सुनिश्चितता हुन सक्यो भने चाहिँ जनसङ्ख्या व्यवस्थापनमा त्यसले चाहिँ सहयोग पुग्छ, प्रत्यक्ष नै सहयोग पुग्छ। र यस्तो खालको नीतिहरू बनाउँदाखेरि चाहिँ हामीले इन्फ्लुएन्सिङ पोलिसी बनाएर अहिले चाहिँ जनसङ्ख्या चाहिँ जुन तहमा हो त्यो अवस्थामा आएको भएर हामी भन्न सक्छौँ। तर अब हामी चनाखो हुनुपर्ने छ र अब चाहिँ रेस्पोन्सिभ पोलिसीमा हामीले जोड दिनुपर्छ। त्यो रेस्पोन्सिभ पोलिसी भनेकै शिक्षा, स्वास्थ्य र रोजगारीको सुनिश्चितता गर्ने कुरा हो।
यहाँले भने जस्तै कुराहरू शिक्षा, स्वास्थ्य, रोजगारीमा सुनिश्चित भयो भने राष्ट्रिय जनसङ्ख्या नीति 2082 छ, 3वटा बच्चा जन्माउन प्रेरित गर्ने भन्ने कुराहरू छ। यो व्यवहारिक रूपमा सहज रूपमा अगाडि बढ्ला जस्तो लाग्छ यहाँलाई?
3 जना छोराछोरी पाउने अवस्था अब इम्पोजिङ त होइन, प्रेरित गर्ने भनेर भनेको छ। त्यसको लागि सहजीकरण गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यसमा चाहिँ मलाई लाग्छ सरकारले 3 तहका अहिले नै नीति तथा कार्यक्रमहरू बनाउनु पर्छ। एउटा 3 जना छोराछोरीहरूको लागि दम्पतिहरूमा प्रेरित गर्नको लागि हाम्रो इमिडिएट उहाँहरूलाई सहजीकरण गर्ने कुरा के हो त, त्यस पछाडि मध्यकालीन कार्यक्रमहरू के हो त, ताकि भोलिका दिनमा छोराछोरीहरू जन्माउने जुन अवस्था सिर्जना गर्नको लागि सरकारले गर्नुपर्ने प्रयत्नहरू छन् त्यसको लागि चाहिँ सरकारले मध्यकालीन अवस्थामा, मध्यकालीन भन्नाले चाहिँ आउँदो 10 वर्ष पछाडि चाहिँ उहाँहरूलाई कस्तो खालको अवस्थामा हामी पुग्छौँ त भन्ने कुरा हेर्नुपर्ने हुन्छ। युवाको अहिले हामी पपुलेसन डिभिडेन्ट भनेर भन्छौँ, त्यो चाहिँ लाभांश जुन जनसङ्ख्याको छ त्यो चाहिँ अब फेरि सधैँ हामीले प्राप्त गर्दैनौँ। थिमेटिक रिपोर्ट पनि यसमा आइसकेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयले प्रकाशित गरिसकेको छ। अबको 28 वर्षमा चाहिँ हामीले त्यो जनसाङ्ख्यिक लाभ लिइसक्नुपर्छ भनेर भन्छ। भनेपछि त्यो 28 वर्षभन्दा पछाडि हाम्रो अवस्था कस्तो हुन्छ भन्ने कुरा अहिले नै मध्यनजर गरेर तत्काल दम्पतिहरूलाई प्रेरित गर्नुपर्ने कुरा के हो र मध्यकालीनमा के हो र दीर्घकालीनमा के हो भन्ने कुरा चाहिँ एउटा छुट्याएर विशेष कार्यक्रम ल्याउन सक्नुपर्छ, जो भनेको चाहिँ शिक्षा, स्वास्थ्य र रोजगारी नै हो।
यसैबीच आज जुलाई 11 न्याय र आशापूर्ण विश्व परिवेशमा इच्छित परिवार निर्माणको लागि युवा सशक्तिकरण नारासहित आज विश्व जनसङ्ख्या दिवस मनाइँदैछ।
भारतले दार्चुला स्थित सीमा नदी महाकालीमा मिसिने धौली गंगा बाँधका ढोकाहरू खोलेकाले महाकालीको बहाव बढेको छ। धौली गंगा पावर स्टेशनको जलाशयमा पानी अत्यधिक भएकाले सिल्ट सरसफाईका लागि आकस्मिक रूपमा बाँध खोल्नु परेको भारतीय पक्षले जनाएको छ। धौलीगंगा बाँधका ढोका खोलिएका कारण महाकाली नदी तटीय क्षेत्रका स्थानीयलाई सतर्कता अपनाउन आग्रह गरिएको छ। बाँधका ढोका खोलिएपछि महाकाली नदीमा जलस्तर बढ्ने भएकाले तटीय क्षेत्रका नागरिकलाई सावधानी अपनाउन भनिएको हो। दार्चुला र बैतडीका महाकाली नदी किनारमा बसोबास गर्ने नागरिकलाई तटीय क्षेत्रमा नजान समेत आग्रह गरिएको छ। आज बिहान खोलिएको बाँध भोलि दिउँसोसम्म खुला रहने धौलीगंगा पावर स्टेशन एनएचपीसीले जनाएको छ।
दार्चुलाको ब्यास गाउँपालिका 2 घट्टे खोलामा आएको बाढीले दुमलिङ लघु जलविद्युत आयोजनाको नहर बगाउँदा 4 गाउँका स्थानीय विद्युत सेवाबाट वञ्चित भएका छन्। गत मंगलबार रातिदेखिको वर्षाले नहर बगाएपछि विद्युतको उत्पादन नै बन्द भएको छ भने 100 घरधुरीका मानिस रातिको समयमा अन्धकारमा बस्न बाध्य भएका छन्। सो गाउँपालिकाको तल्लो दुम्लिङ, बीच गाउँ, चौराकाठा र दुम्लिङ गोठान गाउँमा विद्युत आपूर्ति बन्द भएको वडाध्यक्ष धीरज बुढाथोकीले बताउनुभयो। यस्तै बाढीले दुम्लिङ र काठदुम्लिङ जोड्ने दुईवटा काठे पुल समेत बगाएको छ। पुल नहुँदा आवाजातमा समेत समस्या भएको छ। बाढीका कारण खोला छेउमा रहेको अपिन नाम्पा संरक्षण क्षेत्र, दुम्लिङ पोस्टको कार्यालय र स्थानीयका 5 घर समेत जोखिममा परेको वडाध्यक्षको भनाइ छ।
गुल्मीको कालीगण्डकी गाउँपालिका 6 खड्गकोट स्थित वरलवामा पहिरो खसेपछि कालीगण्डकी करिडोर पूर्ण रूपमा अवरुद्ध भएको छ। कालीगण्डकी गाउँपालिकाका अध्यक्ष वेदबहादुर थापाका अनुसार सड़कमाथिबाट ठूला चट्टानसहित पहिरो खसेको छ। त्यो क्रम रोकिएको छैन। अवरुद्ध सड़क खोल्न प्रहरी चौकी भुर्दुङबाट प्रहरी टोली परिचालन भएको तर तत्काल पहिरो पन्छाउन असम्भव भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका सूचना अधिकारी गंगा बहादुर सारूले जानकारी दिनुभयो। यसैबीच जिल्ला प्रशासन कार्यालयले नदी र खोला तटीय क्षेत्रका बासिन्दालाई बाढी र पहिरोबाट जोगिन सतर्कता अपनाउन आग्रह गरेको छ।
ताप्लेजुङको सुकेटार विमानस्थलबाट विमान अवतरण र उडान प्रभावित भएको छ। काठमाडौँबाट ताप्लेजुङ गएको जहाज अवतरण हुन नसकेपछि पुनः काठमाडौँ फर्किएको छ। सुकेटार विमानस्थलमा भिजिबिलिटी कम भएपछि विमान अवतरण हुन नसकेर फेरि काठमाडौँ फर्किएको नेपाल वायु सेवा निगम ताप्लेजुङका स्टेसन इन्चार्ज नारायण कुमार कार्कीले जानकारी दिनुभयो। हुस्सु कुहिरो लागेर विमानस्थलको भिजिबिलिटी कम भएको उहाँको भनाइ छ। ताप्लेजुङबाट काठमाडौँ आउन प्रतीक्षामा बसेका यात्रु जहाज अवतरण नभएपछि घर फर्किएका छन्।
एकीकृत समाजवादी र वामदेव गौतम नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियान बीच एकता गर्ने सहमति भएको छ। सहमति पत्रमा समाजवादीका अध्यक्ष नेपाल र अभियानको तर्फबाट नेता गौतमले हस्ताक्षर गर्नुभएको छ। दुई पार्टीबीच एकता घोषणा भने आगामी श्रावण 2 गते काठमाडौँमा हुने भएको छ। राजनीतिक दर्शन, सिद्धान्त, कार्यक्रम, रणनीति र कार्यदिशामा एकरूपता रहेको र नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नुपर्ने आवश्यकतालाई ध्यानमा राख्दै एकताका लागि सहमति गरिएको ती दलका नेताहरूले बताएका छन्।
जनमत पार्टीले दुई नेतालाई स्पष्टीकरण सोधेको छ। पार्टीले धनुषाको केन्द्रीय कार्यकारिणी सदस्य शम्भुनाथ शाह र रौतहटका केन्द्रीय सदस्य वीरेन्द्र शाह सुनारलाई स्पष्टीकरण सोधिएको जनाएको हो। पार्टीको हित विपरीत कार्य गरेको ठहर गर्दै केन्द्रीय अनुशासन कमिटिले दुवै नेतालाई स्पष्टीकरण पत्र पठाएको प्रवक्ता शरद सिंह यादवले जानकारी दिनुभयो। उनीहरूलाई स्पष्टीकरण पेश गर्न 7 दिनको समयसीमा तोकिएको छ।
लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि विनियोजित बजेट मध्ये असाढ 25 गतेसम्ममा 72.43% बजेट खर्च गरेको छ। सरकारले चालु आर्थिक वर्षका लागि 38 अर्ब 97 करोड बजेट विनियोजन गरेको थियो। सो बजेट मध्ये बुधबारसम्ममा 28 अर्ब 22 करोड 59 लाख 66 हजार 320 रूपैयाँ मात्र खर्च गरेको हो। लुम्बिनी प्रदेश कोष लेखा नियन्त्रक कार्यालयका अनुसार प्रदेश सरकारले पुँजीगततर्फ विनियोजित 24 अर्ब 58 करोड 59 लाख रूपैयाँ मध्ये 17 अर्ब 91 करोड 60 लाख रूपैयाँ खर्च गरेको छ। यो बजेटको 72.87% हो। त्यस्तै चालुतर्फ 14 अर्ब 38 करोड 41 लाख रूपैयाँ विनियोजन भएकोमा 10 अर्ब 99 लाख रूपैयाँ अर्थात् 71.68% खर्च भएको छ। असाढमा 5 अर्ब 52 करोड 59 लाख 46 हजार रूपैयाँ खर्च भएको लुम्बिनी प्रदेशको कोष तथा लेखा नियन्त्रक कार्यालयले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले अमेरिकामा जन्मेका केही बच्चाहरूलाई नागरिकता अस्वीकार गर्नबाट रोक लगाइएको छ। अमेरिकी सर्वोच्च अदालतको हालैको फैसलालाई उल्ट्याउँदै सङ्घीय अदालतले राष्ट्रव्यापी रूपमा सो नीति रोकेको बीबीसीले जनाएको छ। आप्रवासी अधिकारका पक्षधरहरूले ट्रम्पको स्वचालित जन्मसिद्ध नागरिकता घटाउने कार्यकारी आदेशको कार्यान्वयनबाट नागरिकताको स्थिति खतरामा पर्ने भन्दै सो निर्णय आएको हो। अमेरिकाका एक न्यायाधीश जोसेफ लाप्लान्टेले न्यू ह्याम्पसायरको कन्कर्डमा भएको सुनवाईमा सो फैसला सुनाइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। गत जनवरीमा पदभार ग्रहण गरेको पहिलो दिन हस्ताक्षर गर्दै राष्ट्रपति ट्रम्पले सो निर्णय गरेका थिए। सर्वोच्च अदालतको निर्णयअनुसार अमेरिकाका केही भागहरूमा अमेरिकी नागरिक वा वैध स्थायी बासिन्दा नभएका आमा बुबाबाट जन्मेका बच्चाहरूलाई नागरिकता दिन अस्वीकार गरिने र देश निकालासम्म हुने चेतावनी दिइएको थियो। यसका साथै सो आदेशले आप्रवासी परिवारमा बच्चाहरू प्रभावित हुने चिन्ता र भ्रम तथा डर पैदा भएको थियो।
अमेरिकाले क्यानाडाबाट वस्तु आयात गर्दा लाग्ने कर 35% पुर्याउने भएको छ। आगामी अगस्तदेखि लागू हुने गरी कर वृद्धि गरिएको अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले बताउनु भएको छ। यसअघि अमेरिकाले क्यानाडालाई 25% कर निर्धारण गरेको थियो। अमेरिकाले गरेको कर वृद्धिको बदलामा क्यानाडाले कर बढाएमा पुनः आफूले कर वृद्धि गर्ने राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जाल ट्रुथमा लेख्नु भएको छ। क्यानाडा अमेरिकाको दोस्रो ठूलो व्यापारिक साझेदार हो। गत वर्ष मात्र अमेरिकाले क्यानाडामा करिब 3.5 खर्ब डलर बराबरको वस्तु निर्यात गरेको थियो। यस्तै क्यानाडाले अमेरिकालाई करिब 4 खर्ब 13 अर्ब डलर बराबरको वस्तु निर्यात गरेको थियो।
अब खेल प्रसङ्ग। साफ अन्डर-20 महिला च्याम्पियनसिपको आफ्नो पहिलो खेलमा नेपालले आज भुटानसँग खेल्दैछ। बङ्गलादेशको वसुन्धरा किङ्स अरिनामा खेल नेपाली समय अनुसार साँझ 5:45 बजे सुरु हुनेछ। जारी प्रतियोगितामा भारत भने सहभागी छैन। प्री म्याच प्रेस कन्फरेन्समा नेपाली टिमकी कप्तान बिर्सना चौधरीले सहभागी सबै टिम उत्कृष्ट रहेको बताइन्। 2 वर्षअघि बङ्गलादेशमा भएको साफ च्याम्पियनसिपको फाइनलमा नेपाल 3-0ले पराजित भएपछि यो वर्ष च्याम्पियन बन्ने लक्ष्यका साथै नेपाल मैदान उत्रने लक्ष्यमा छ। पछिल्लो समय महिला साफमा बङ्गलादेश र नेपाल धेरै पटक फाइनलमा प्रतिस्पर्धा गरेका छन्। यसपटक पनि नेपालले आफ्नो मुख्य प्रतिद्वन्द्वी बङ्गलादेशलाई नै मानेको छ। नेपालले आफ्नो दोस्रो खेलमा 29 गते बङ्गलादेश र 31 गते श्रीलङ्काको सामना गर्नेछ।
र आगामी अगस्तमा भुटानको थिम्पूमा आयोजना हुने साफ अन्डर-17 महिला फुटबल च्याम्पियनसिप 2025 को तयारी स्वरूप अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली राष्ट्रिय अन्डर-17 महिला टिम निर्माणका लागि छनौट कार्यक्रम घोषणा गरेको छ। छनौट कार्यक्रम जिल्ला, प्रदेश र केन्द्रीय 3 चरणमा हुनेछ। जिल्ला स्तरको छनौट कार्यक्रम यही असाढ 29 र 30 गते, प्रदेश स्तरको छनौट असाढ 31 र श्रावण 1 गते र केन्द्रीय छनौट श्रावण 4, 5 र 6 गते सञ्चालन हुनेछ। छनौटमा सहभागी हुने खेलाडीको जन्ममिति 2065 पौष 17 गतेदेखि 2068 पौष 16 गते भित्रको हुनुपर्नेछ। साथै खेलाडीहरूले जन्मदर्ता प्रमाणपत्र, नाबालक परिचयपत्र, नागरिकता वा पासपोर्ट अनिवार्य रूपमा साथमा राख्नुपर्नेछ। प्रतियोगिता अगस्त 20 देखि 31 तारिकसम्म हुनेछ। यस प्रतियोगितामा नेपाल र आयोजक भुटान सहित बंगलादेश र भारतका अन्डर-17 महिला टिमहरूको सहभागिता रहनेछ। जाँदा जाँदै मुख्य समाचारका हेडलाइन्स पुनः एकपटक। आगामी आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक, साना तथा मझौला उद्यमीलाई राहत दिने लगायत व्यवस्था। विभिन्न भूभागमा बाढी र पहिरोले वितण्डा मचाइरहँदा मध्य प्रदेशलाई भने सुक्खाग्रस्त क्षेत्र घोषणा। अमेरिकामा जन्मिएका प्रवासीलाई नागरिकता नदिने निर्णयमा रोक, सर्वोच्चको फैसलालाई संघीय अदालतले उल्ट्याइदियो। र साफ अन्डर-20 महिला च्याम्पियनसिपको आफ्नो पहिलो खेलमा नेपालले आज भुटानसँग खेल्दै। हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।